अधिकारमा थियो। अब उसको दाजुहरू पनि के गर्छ त, अन्न अनाज किन्नको लागि चाहिँ मिश्रमा योसेफ कहाँ आइपुग्छन्, तर दाजुभाइहरूले उसलाई चिन्दैन है। अनि अब खासमा मैले योसेफको सबै स्टोरी सुरुदेखि अन्तिमसम्म चाहिँ तपाईँहरूलाई भनेको छैन, बिचको पार्ट पार्ट जुन चाहिँ एकदमै मलाई मेरो जीवनमा पनि एकदमै उत्साह मिलेको कुरा छ नि, त्यो कुराहरू मात्रै मैले यहाँहरूको बिचमा सेयर गरिराखेको छु। अनि त्यसको बिचमा चाहिँ म उत्पत्तिकै है, बाइबलकै योसेफकै घटना छ बाइबलमा, मैले उत्पत्तिकै पुस्तकहरूबाट भनिराखेको छु। उत्पत्तिको 45 को 1 देखि 10 पदसम्म म पढेर सुनाइदिन्छु है त। यहाँनिर योसेफले आफूलाई जाहेर गरेको भनेर आफ्नो दाईहरूसँग आफूलाई प्रकट गरेको कुराहरू होइन, त्योभन्दा अगाडिसम्म चाहिँ उसले आफ्नो दाईहरूलाई प्रकट गरेको छैन, म योसेफ हो, तपाईँहरूको भाइ हो भनेको छैन। उनीहरूलाई अनाज किन्न आए, अनाज किनेर पठाए होइन, धेरै कुराहरू योसेफले उनीहरूसँग व्यवहार गरे। तर त्यो गर्दै गर्दाखेरि पनि योसेफले स्टिल के गरेको छ त, दाजुभाइहरूसँग म तपाईँहरूको भाइ हो भनेर भन्न सकिराखेको छैन। किनकि आफूलाई सताउने शत्रुहरूको अगाडि व्यवहार गर्नु पर्दाखेरि कति गाह्रो हुन्छ भन्ने कुरा योसेफको जीवनबाट पनि हामी सिक्न सक्छौँ है। योसेफले अब यहाँनिर कसरी उसको दाईहरूलाई प्रकट गर्दो रहेछ हेरौँ। 1 पद, तब आफ्ना वरिपरि उभिने सबै सेवकका सामुन्ने आफूलाई सम्हाल्न नसकेर योसेफले कराएर भने, सबैजनालाई यहाँबाट बाहिर पठाइदेऊ। यसैले योसेफले आफ्ना दाजुभाइहरूसँग आफूलाई प्रकट गर्दा त्यहाँ अरू कोही थिएन। अनि तिनी यति ठुलो स्वरले रोए कि मिस्रीहरूले यो सुने र फारोका परिवारकाहरूले पनि यो कुरा थाहा पाए। योसेफले आफ्ना दाजुभाइहरूलाई भने, म योसेफ हुँ, के मेरा बुबा जीवितै हुनुहुन्छ? तर तिनका दाजुहरूले तिनलाई जवाफ दिन सकेनन्, किनकि तिनका सामुन्ने उनीहरू डराएका थिए। तब योसेफले आफ्ना दाजुभाइहरूलाई भने, कृपा गरी मेरो नजिक आओ। उनीहरू नजिक गएपछि तिनले भने, तिमीहरूले मिश्रमा बेचेको तिमीहरूको भाइ म नै हुँ। तिमीहरूले मलाई बेचेकोमा अब दुःख नमान, आफैमाथि रिस पनि नगर, किनकि जीवन बचाउनका निम्ति परमेश्वरले मलाई तिमीहरूभन्दा अघि यहाँ पठाउनु भएको हो। देशमा अनिकाल भएको 2 वर्ष भयो र अझै 5 वर्षसम्म कहीँ पनि हलो जोतिने छैन र अनाजको कटनी पनि हुने छैन। अनि तिमीहरूलाई एउटा भागको रूपमा पृथ्वीमा जोगाएर राख्न र तिमीहरूको जीवन बचाउन भनी परमेश्वरले मलाई तिमीहरूभन्दा अघि यहाँ पठाउनु भएको हो। यसैले मलाई यहाँ पठाउने तिमीहरू होइनौ, तर परमेश्वर नै हुनुहुन्छ। उहाँले मलाई फारोका बुबा तुल्य र उनका सारा परिवारका मालिक र मिश्रभरिका शासक तुल्याउनु भएको छ। अब झट्टै मेरा बुबा कहाँ गएर उहाँलाई भन्, तपाईँको छोरो योसेफ यसो भन्छ, परमेश्वरले मलाई सारा मिश्रका मालिक तुल्याउनु भएको छ। कति पनि अबेर नगरी म कहाँ आउनुहोस्। तपाईँ गोसेन प्रदेशमा बसोबास गर्नुहोला। तपाईँ र तपाईँका बालबच्चाहरू र तपाईँका नाति नातिनाहरू र तपाईँका बगालहरू र तपाईँसँग भएका जे जति सबै मेरै नजिकै हुनेछन् है। अनि योसेफले चाहिँ आफ्नो दाजुहरूले होइन, अब योसेफलाई त बेचे, अनि उनीहरूले सोचे अब यो त कहाँ के कसको घरमा नोकरी गरिरह होला, चाकरी गरिरहेको होला, योसेफ त अब जिउँदो पनि छ कि छैन थाहा छैन। तर परमेश्वर चाहिँ उहाँको साथमा हुनुहुन्थ्यो, परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो भन्ने हामीले अगाडिको च्याप्टरहरूमा हेऱ्यौँ। त्यसै कारणले योसेफसँग परमेश्वर हुनुभएकोले गर्दाखेरि योसेफले गरेका कामहरूमा परमेश्वरले आशिष दिनुभयो र सबै मानिसहरूको निगाह योसेफमाथि रहेको थियो। अनि योसेफले आफ्नो दाजुहरूलाई शत्रुको रूपमा हेरेन, उसलाई दुःख दियो, कष्ट भयो। योसेफले धेरै कष्ट भोग्नु पर्यो होइन। योसेफको जीवनमा धेरै उसले नचाहेको घटनाहरू भयो होइन, धेरै दुःखहरू पार गर्नु पर्यो, इभन झ्यालखानमा बस्नु पर्यो ऊ निर्दोष हुँदा हुँदै पनि होइन, कसैको कारणले ऊ दबावमा पर्यो, तरै पनि उसले आफ्नो प्रेम दाजुभाइहरूप्रतिबाट हटाएन है। उसलाई त्यो प्रेम देखाउनलाई यति गाह्रो भएको थियो होइन। जतिचोटि म योसेफको घटना पढ्छु नि, त्यति नै चोटि त्यो मेरो हृदय हुन्छ नि एकदम टच हुन्छ क्या। कतिचोटि हामी मान्छे भइकन हामीलाई सताउनेलाई, हामीलाई दुःख दिनेलाई होइन, हामीले पनि त्यहीसँग यस्तो रिस लिन पायो हुन्थ्यो, रिभेन्ज लिन पायो हुन्थ्यो भन्ने हामी मान्छे भएको कारणले गर्दा त्यो आउन सक्छ। तर योसेफले त्यस्तो गरेन है। योसेफले चाहिँ के गर्यो त, बरु आफूलाई सम्हाल्न उसलाई धेरै गाह्रो त भएको थियो, मैले प्रेम गर्नुपर्छ भन्ने कुराहरू। अनि उसले के भनेको छ त यहाँनिर 2 पदमा, अनि तिनी यति ठुलो स्वरले रोए कि मिश्रीहरूले है यो सुने।
फारोका परिवारकाहरूले पनि यो कुरा थाहा पाए भन्छ है। यति ठुलो स्वरले रोएछ, यति ठुलो स्वरले रोएछ, कति वर्षपछि आफूलाई मार्न खोजेको दाईहरू उसको अगाडि देख्दाखेरि होइन, योसेफले आफैलाई सम्हाल्न नसकेर रोएको कुराहरू हामी देख्छौँ। अनि हामीले पनि हाम्रो दैनिक जीवनमा अनि यसरी नै होइन, हामीलाई सताउनेहरूको लागि पनि हामीले असल गर्न छोड्नु हुँदैन। किनकि ख्रिस्ट येशूले मत्तीको पुस्तक 5:43 र 44 यसरी भन्नुहुन्छ, तिमीहरूले यसो भनेको सुनेका छौ, तिम्रो छिमेकीलाई प्रेम गर र तिम्रो शत्रुलाई घृणा गर। तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर। हेर्नुहोस् त, तिम्रो शत्रुलाई घृणा गर र छिमेकीलाई प्रेम गर भन्ने कुरा त सबैलाई थाहा छ है, सुनेकै छ, येशू ख्रिस्टले पनि त्यही भन्नुहुन्छ। तर what Jesus said to us, what Jesus command us is that we should love our enemies, है। शत्रुलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर। अनि जसले हामीलाई दुःख दिन्छ त्यसको लागि प्रार्थना गर्न त हाम्रो लागि एकदमै सजिलो कुरा हो होइन। प्रभु मलाई त्यो मान्छेले यस्तो दुःख दिएको छ, यस्तो गरेको छ, ल है भनेर भन्नुको कुराहरू छ। तर योसेफले जस्तै आफ्नो शत्रुहरूलाई क्षमा गरेर है, क्षमा गरेर अनि परमेश्वरको प्रेम देखाउनको निम्ति हामी तयारी हुनुपर्छ है। अनि मात्रै हामी एउटा असल मानवता हामीले पृथ्वीमा कायम गर्न सक्छौँ, परमेश्वरको राज्य हामीले कायम राख्न सक्छौँ। सो that मैले जसरी योसेफको जीवनबाट यी दुईटा कुरा मेन कुरा है, एक चाहिँ क्षमा गर्नु पर्यो, फर्गिभ गर्नु पर्यो, अनि उनीहरूलाई हामीले परमेश्वरको प्रेम देखाउन सक्नु पर्यो। र उनीहरूलाई गाह्रो परेको अवस्थामा हामीले उ लिने होइन, उनीहरूबाट हामीले के भन्छ एक्ज्याक्टली रिभेन्ज होइन, रिभेन्ज लिने होइन कि उनीहरूलाई चाहिँ हामीले उनीहरूको खाँचोमा सहायता गरेर परमेश्वरको प्रेम देखाउन सक्नु।